तथा कृषि विकास ब्याङ्कका सञ्चालक श्री सञ्जीव पौडेलज्यूलाई। अब यसै क्रममा यो नयाँ सामुदायिक मार्टको बारेमा हालसम्मको गतिविधिहरू एकदम छोटो रूपमा राखिदिनु हुन म उक्त मार्टका तदर्थ समितिका अध्यक्ष श्री दिव्यबाबु नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले मार्टको अवधारणा कसरी ल्यायौँ भन्ने कुरा अहिले हाम्रो संस्थाका अध्यक्ष उपाध्यक्षज्यूले यहाँहरूमा राखिसक्नु भएको छ। त्यसमा मैले विस्तृत यहाँहरूमा राख्न चाहिनँ। अब म हाम्रो यस मार्टले हालसम्म गरेका प्रगतिहरू के के छन् र भविष्यमा हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुरा यहाँहरूमा राख्ने अनुमति चाहन्छु। मिति 2078 4 23 गते चितवन सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका व्यवसाय प्रवर्धन समितिका उपसंयोजक हाम्रो आदरणीय श्री रामहरि श्रेष्ठज्यूको अध्यक्षतामा संस्थाको मालिका भवनमा बसेको भेलाबाट मालिका भवनमा खाली रहेको सटरहरूमा आफैले व्यावसायिक मार्ट सञ्चालन गर्नको लागि विस्तृत अध्ययन गरी योजना अगाडि बढाउन मलाई जिम्मेवारी दिएको थियो। मसँग 11 सदस्यीय त्यति बेला जिम्मेवारी कार्य समिति बनाइएकोमा हामीले त्यसपछि अनुसन्धान सुरु गऱ्यौँ। त्यसपछि उक्त समिति गठन पश्चात संस्था दर्ता प्रक्रियाको लागि विभिन्न सम्बन्धित निकायहरूमा परामर्श लिँदा भरतपुर महानगरमा संस्था दर्ता गर्दा संस्थाको कार्यक्षेत्र भरतपुर महानगरको एकवटा ओडामा मात्र गर्न पाइने भन्ने हामीलाई जानकारी प्राप्त भयो र त्यसपछि हामी एउटा वडामा मात्रै सीमित भएर त हामीले यो सञ्चालन गर्दा हामीलाई अप्ठ्यारो पर्छ भन्ने महसुस गरी हामीले प्रदेश कार्यालय हेटौँडामा पनि सम्पर्क गऱ्यौँ। त्यसपछि प्रदेश कार्यालय हेटौँडाले हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरू जिल्लाभरि कार्यक्रम गर्न पाउनुहुन्छ, जिल्लाभरि तपाईँको राख्ने हो भने जिल्लामा रहेका स्थानीय निकायहरूको स्वीकृति लिएर आउनुहोस्, त्यसपछि हामी जिल्लाभरिको तपाईँहरूलाई स्वीकृति दिन्छौँ भन्यो। त्यसअनुसार हामीले कार्य प्रक्रिया अगाडि बढायौँ र प्रथम चरणमा हामीले सेयर सदस्यहरू बनाउनको लागि चितवन सामुदायिक साकोषमा सेयर सदस्य रहनुभएका महानुभावहरूलाई मात्र रु 1000देखि 10,000 सम्मको सेयर रकम सङ्कलन गर्न पाउने गरी चितवन सामुदायिक साकोषमा दिव्यबाबु नेपाल, ईश्वरी प्रसाद अधिकारी र गुरु प्रसाद पौडेलको नाममा संयुक्त खाता खोली रकम सङ्कलन कार्य प्रारम्भ गऱ्यौँ। त्यसपछि रकम पनि सङ्कलन भयो, हामीले विस्तृत अध्ययन पनि गऱ्यौँ। त्यसपछि अब सामूहिक भेलाबाट कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ देश कोभिडको महामारीमा थियो। त्यसै क्रममा हामीले 78 5 13मा जुम मार्फत सेयर सदस्यहरूको सामूहिक भेला गऱ्यौँ र भेलाले तदर्थ समिति गठन गर्नको लागि चितवन सामुदायिक साकोषको सञ्चालक समितिलाई उक्त भेलाले जिम्मा दिए बमोजिम म दिव्यबाबु नेपालको संयोजकत्वमा 13 सदस्यीय सञ्चालक समिति र श्री लक्ष्मीप्रसाद उपाध्यायको संयोजकत्वमा 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति गठन गरेर कार्य प्रारम्भ गऱ्यौँ। प्रस्तावित संस्थाको विनियम लेखन तथा अन्य आवश्यक कागजपत्रहरू तयार गर्नको लागि संस्थाका पूर्व अध्यक्ष श्री अमल किरण ढकालज्यूको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गऱ्यौँ। त्यसपछि विनियम र स्थानीय निकायहरूको सिफारिस पत्रसहित आवश्यक कागजपत्रहरू तयार गरी दर्ताको लागि हामीले हेटौडा प्रदेश कार्यालय हेटौडामा दर्ताको लागि हामीले अगाडि बढाएका छौँ र प्रमाणपत्र आउन मात्रै हाम्रो हातमा आउन बाँकी छ। अरू सम्पूर्ण प्रक्रियाहरू हामीले पुरा गरिसकेका छौँ र मालिका भवनमा त्यसपछि हामीले काम अगाडि बढाउनुपर्छ भन्ने निर्णयका साथ हामीले टाइलिङ, जिप्सम, कन्सल्टेन्सीको नियुक्ति, सफ्टवेयर छनौट आदिको कार्य हामीले सम्पन्न गरिसकेका छौँ र हाम्रो लक्ष्य भनेको तिहारको लक्ष्मी पूजाको दिन यहाँहरूलाई उक्त मार्टबाट हामीले सामग्री बिक्रीको व्यवस्था मिलाउन सक्छौँ भन्ने प्रयत्नका साथ हामीहरू लागिरहेका छौँ। यहाँहरूको सहयोग, सद्भाव र विश्वास हामीलाई प्राप्त भयो भने त्यो दिन हामी हाम्रो कार्य शुभारम्भ गर्ने हामी लक्ष्यका साथ अगाडि बढेको कुरा पनि म यहाँहरूमा निवेदन गर्न चाहेँ। र हालसम्म हाम्रो सदस्य सङ्ख्या चाहिँ 975 जना हामीसँग सदस्य सङ्ख्या हुनुहुन्छ र हालसम्म 63,40,100 रुपियाँ हामीसित रकम सङ्कलन भइसकेको छ सेयर सदस्यता बापत रकम। र हाम्रो व्यावसायिक कार्ययोजना छोटकरी रूपमा म राख्न चाहेँ। अनुमानित हाम्रो लगानी रकम र सेयर सदस्यहरूबाट सङ्कलित गर्ने रकम हाम्रो 80देखि 1 करोडसम्म हामी त्यो मार्टमा लगानी गर्छौँ भनेर हामी लागेका छौँ। स्थायी सम्पत्ति मैले अघि भने जिप्सन, फर्निचर र हाम्रो एसी लगायत सम्पूर्ण फिक्स एसेट्समा हामी 15देखि 18 लाख रुपियाँ खर्च गर्छौँ। उपभोग्य वस्तु खरिद हाम्रो यो रनिङमा हुन्छ र प्रथम चरणमा हामी 65देखि 75 लाख रुपियाँको हामी उपभोग्य वस्तु खरिद गरेर त्यसलाई नै रोटेट गरेर हामी चलाउँछौँ र हामीसित सञ्चालन खर्च जगेडा हामीले 10 लाख राख्छौँ। पुँजी हाम्रो व्यवस्थापन भनेको अघि मैले भने सेयर सदस्यहरूबाट सङ्कलित रकम नै पहिलो चरणमा हामी त्यहाँ पुँजी लगानी गर्छौँ र हाम्रो सञ्चालन मुनाफा हामीले पहिलो वर्ष अनुमानित 18 लाख रुपियाँ हामी सञ्चालन मुनाफा गर्न सक्छौँ यदि हजुरहरू सबैको हात र साथ हामीमा रह्यो भने भनेर हामीले लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र हाम्रो उपभोक्ता मार्ट हामीले किन सञ्चालन गर्न गइरहेका छौँ भन्ने विषयमा पनि छोटो रूपमा म यहाँ राख्न चाहन्छु। अघि नै मलाई यहाँ सुझावहरू पनि प्राप्त भएको छ। हाम्रो तुलसीराम ओली सरले पनि मलाई सुझावहरू लेखेर दिनुभएको छ। यो सुझावहरू पनि हामी हाम्रो कार्य प्रक्रिया अगाडि बढाउँदा यसलाई पनि कार्यान्वयन गर्दै जाने हामी प्रतिबद्धता मैले यहाँहरूमाझ व्यक्त गर्दै सम्पूर्ण सेयर सदस्यहरूबाट यस्तै लिखित सुझावको पनि हामीले अपेक्षा गरेका छौँ। र हामीले मार्ट किन सञ्चालन गर्न खोजिरहेका छौँ त पहिलो चरणमा भन्ने विषयमा गुणस्तरीय उपभोग्य वस्तुहरू सहज रूपमा उपलब्ध गराउन, स्थानीय रूपमा उत्पादित वस्तु तथा सेवालाई बिक्री वितरण गरी उक्त वस्तु तथा सेवाको प्रवर्धन गर्न, उपभोग्य वस्तुहरू सुपथ मूल्यमा बिक्री वितरण गर्न, उपभोग्य वस्तु तथा सेवा खरिद गर्ने सेयर सदस्यहरूलाई खरिदको परिणाम हेरी विशेष छुटको व्यवस्था गर्न, गुणस्तरीय वस्तु तथा सेवाको उपयोगबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वास्थ्यमा पर्न सक्ने हानिलाई कम गर्न, गुणस्तरीय वस्तु तथा सेवामा हुन सक्ने लगानीलाई कम गर्न, सामूहिक दायिक भवनमा रही स्वावलम्बन, पारस्परिक सहयोग र मितव्ययिताको भावना जागृत गराउने उद्देश्यका साथ पहिलो चरणमा हामीले यहाँहरूकै उपभोक्ता मार्ट हामीले सञ्चालन गर्न गइरहेका छौँ। र भविष्यमा अघि पनि सरहरूले भनिसक्नुभयो, हामी उपभोक्ता सहकारी मार्फत स्वास्थ्य पोलिक्लिनिक, सहकारी विद्यालय, सहकारी हार्डवेयर, क्रसर सहितको रेडिमिक्स लगायतका अन्य आय आर्जन हुने कार्यक्रममा हामी उपभोक्ता सहकारी मार्फत लगानी गरी त्यसको मुनाफा यहाँहरूलाई वितरण गर्नेछौँ र त्यही प्रक्रिया हामी अगाडि बढिरहेको हुँदा र समय छोटो भएकोले म विस्तृत फेरि यहाँहरूलाई हाम्रो यही उपभोक्ता मार्टको भेलामा म विस्तृत कुराहरू यहाँहरूलाई माझ राख्ने अनुमति चाहँदै र यहाँहरूको लिखित मौखिक सुझावहरू सदैव हामीलाई प्राप्त भएर यस सहकार्यमा हातेमालो गरी अगाडि बढ्ने प्रक्रियामा हामीलाई सहज बनाइदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म अहिले सामान्य भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। जय सर।
अब मैले पुनः सम्मानको कार्यक्रमलाई यहाँ जोड्न गइरहेको छु। यसलाई सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँको नाम वाचन गरेर यहाँ आमन्त्रण गर्दछु। कृपया यस अगाडि आइदिनु होला। भएका साथीहरूलाई मैले आमन्त्रण गरेको छु। र मुरलीराज भट्ट पूर्व उपाध्यक्षज्यू, श्री पार्वती पौडेल पूर्व सञ्चालक सदस्य र अमल किरण ढकाल अध्यक्ष महन्त तथा गर्ने सुअवसर मिलेको छ। उहाँहरूको दक्षता, उहाँहरूको लगाव र उहाँको योगदानलाई मूल्याङ्कन गरेर छाता सङ्गठनहरूले मूल्याङ्कन गर्दै उहाँहरूलाई छाता सङ्गठनमा समावेश गरेको छ। उहाँहरूलाई पनि संस्थाले गर्वलायक व्यक्तित्वको रूपमा, संस्थाले सम्मान गर्नुपर्ने व्यक्तित्वको रूपमा भन्नाले छाता सङ्गठनहरूमा आफ्नो जिम्मेवारी वहन गर्न जान सक्ने हैसियत राज खनाल सदस्य नेप्सकुन चितवन फिल्ड व्यवस्थापन उपसमिति, चितवन फिल्ड व्यवस्थापन उपसमिति नेप्सकुनका दीपक राज खनालज्यूलाई मैले आमन्त्रण गरेँ। यसै गरी उहाँलाई पनि सम्मानित हुनको लागि अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छात्र सङ्गठनमा भाग लिनुभएको छ, प्रतिनिधित्व गर्नुभएको छ, त्यो हामी सम्पूर्ण सेयर सदस्यहरूको गौरव हो। त्यो
संस्थाले एकीकरण पछिको दोस्रो वार्षिक साधारण सभा आयोजना गर्दै गर्दा म अलिकति खुसीले गदगद पनि छु। एउटा अभियान हामीले एउटा चरणसम्म यसलाई अगाडि बढायौँ। विगत चितवन जिल्लामा पहिलोपटक सहकारी संस्थाहरू अब सङ्ख्यात्मक रूपले मात्रै वृद्धि भएर हुँदैन, गुणात्मक रूपले वृद्धि हुनको निम्ति एकीकरण अपरिहार्य छ भनेर पुराना साबिकका चारवटा संस्थाहरू एकीकरण अभियानलाई म आफ्नै संयोजकत्वमा नेतृत्व गरेर अभियानमा हामी झन्डै झन्डै एक वर्ष त्यो अभियानमा निरन्तर लाग्यौँ, भ्रमणहरू गऱ्यौँ। एकीकरण भइसकेका संस्थाहरूबाट संस्थाका हित फाइदा बेफाइदा एकीकरण पछिका हुने अवस्थाहरूको बारेमा अध्ययन अवलोकन गरिसकेपछि संस्था एकीकरण अहिलेको अपरिहार्य आवश्यकता हो। त्यसमाथि चितवन जिल्ला जस्तो सहकारीको जननी जिल्लामा एउटा बृहत बचत तथा ऋण सहकारी संस्था बन्न अति आवश्यक छ भनेर त्यो अभियानमा लागि। विविध कारणले हामी पहिलो वर्षमै चारवटा संस्था एकीकरण हुने कार्यक्रमहरू सफलतामा टुङ्गोमा पुग्यो। एकीकरण घोषणा सभा आयोजना गरिसकेपछि पनि हामीले त्यसलाई टुङ्गोमा पुर्याउन सकेनौँ। एउटा संस्थाबाट साधारण सभाले त्यसलाई पास गर्न सकेन। विधि प्रक्रिया सम्पूर्ण पुरा गर्दै अगाडि बढ्ने क्रममा हामी त्यसैमा निराश भएर अनि यो एकीकरण अभियानलाई छोडेर बसेका होइनौँ। त्यसपछि पनि निरन्तर अभियानलाई अगाडि बढाउँदै लग्यौँ अनि दुईटा दुईटा साकोस एकीकरण भएर चारवटा संस्थाले दुईटा संस्था बनियो। अहिले पछिल्लो चरणमा गत वर्ष माघ 16 गते तीनवटा संस्था बिचको एकीकरण हामीले यसै सभा हलमा गऱ्यौँ। हामी छुट्टा छुट्टै सहकारीहरूको पनि साधारण सभा यही हलमा सम्पूर्ण सदस्यहरूलाई बोलाएर यति नै उपस्थितिमा गर्थ्यौँ भने आज 10 बाई 1 सदस्यका रूपमा इकाइ प्रतिनिधि भेला ल्याउँदा पनि यो हल खचाखच भरिएको देख्दाखेरि म आफै हर्षविभोर बनेको छु। यसमा यहाँहरू सम्पूर्णले जे जति सहयोग गर्नुभयो सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। अहिले एकीकरण त्यही हलमा माघ 16 गते नै हामीले भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थासँग तात्कालीन अध्यक्षज्यूसँग एउटा समझदारी पत्रमा हस्ताक्षर गऱ्यौँ एकीकरण अभियानलाई अगाडि बढाउने भनेर। त्यो हस्ताक्षरकर्ता एकजना म आफू स्वयं पनि भएको हुनाले त्यो एकीकरण अभियान कहीँ न कहीँ विश्राम लिएको हो कि, कहीँ न कहीँ त्यसले हामीलाई निराशा बनाएको हो कि भन्ने खालको जुन अवस्था यहाँहरूले गुनासो अघि महिला सेयर सदस्यको तर्फबाट पनि यहाँ आफ्ना भनाइहरू शुभकामना मन्तव्य राख्ने बेलामा सेयर सदस्यज्यूले राख्नुभयो, पुरुष सदस्यज्यूले पनि एकीकरण अभियान कतै सेलाएको हो कि के हो हाम्रो भनेर राख्नुभयो। त्यो अभियान निरन्तर छ, सेलाएको छैन। विविध कारण र परिस्थितिले अहिले त्यसलाई छ्याट्टै अगाडि बढाउन र एउटा प्रतिफलमूलक ढङ्गले त्यसलाई अगाडि देखाउन नसकेको त्यसका विविध कारणहरूमा भरतपुर जनसेवा साकोसका अध्यक्षज्यू पनि यस मञ्चमा रहेको मैले जानकारी पाएको छु। उहाँले पनि आफ्ना कुराहरू केही राख्नुहोला र हाम्रो तर्फबाट सधैँ त्यो खुल्ला गरिएको छ। थोरै अलिकति हामी आफै पनि बैठक र छलफलहरू घनीभूत रूपले जति गर्न पर्थ्यो हामीले गर्न नसकेका हौँ। यद्यपि त्यो कार्यदलको सदस्यको हैसियतले म पनि त्यो कार्यदलमा छु, तर जति घनीभूत रूपले एकीकरणलाई एउटा फलाम तातेकै बेलामा चोट गर्ने भने जस्तै किसिमले जसरी घनीभूत छलफल अगाडि बढाउनु पर्थ्यो त्यो बढ्न नसकेको हो कि भन्ने खालको कुरा म आफूले पनि महसुस गरेको कुरा हो। र अबका दिनहरूमा त्यस्ता विषयहरूलाई अलि घनीभूत छलफल अगाडि बढाएर आवश्यकता पर्छ भने बरु कार्यदललाई यहाँ अगाडि भरतपुरसँग मात्र एकीकरण गर्ने कि भनेर एक खालको सञ्चालक समितिले गठन गरेको कार्यदललाई त्यसलाई आवश्यकता त्यस्तो हो भने त्यसलाई स्थगन गरेर यही हलले एउटा सर्वसम्मत अधिकार सम्पन्न कार्यदल पनि गठन गर्न सक्ने अवस्था पनि छ। त्यो विषयमा पनि बन्द सत्रमा सम्पूर्ण अगुवा सेयर सदस्य साथीहरूले छलफल अगाडि बढाउनु हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। हामीले वित्तीय अवस्थाको सबै एकीकरण हुने संस्थाको वित्तीय अवस्था विश्लेषणको निम्ति नै तीन तीनजना छजना सदस्य राखेर एउटा वित्तीय अनुगमनको निम्ति मात्रै एउटा उपसमिति बनाएका थियौँ। वित्तीय डाटा के के छ त्यो उहाँहरूले लेखेर त्यसपछि कार्यदलको बैठक बस्नुपर्ने, वित्तीय संस्थामै रहेका साथीहरूले एक अर्को संस्थालाई होच्याउने गरेर केही सामाजिक सञ्जालमा प्रतिक्रियाहरू आएको पनि कता कता सुन्नमा र सेयर सदस्यहरूबाट त्यो खालको गुनासो पनि आइरहेको छ। यथार्थसँग प्रत्यक्ष साक्षात्कार गर्न नसक्ने र संस्थाको समग्र संस्थाको हित होइन, मेरो व्यक्तिगत म कहाँ पर्छु भनेर हित सोच्ने खालका तत्त्वहरूबाट एकीकरण अभियानलाई या संस्थाको विस्तारलाई र एउटा अभियानलाई ब्रेक लगाउने खालका जुन काम भएका छन्, त्यस्ता दुवै संस्थाबाट कहीँ कतैबाट भएका छन् भने त्यस्ता खालको व्यक्तित्वहरूलाई संस्थाले आफ्नो संस्थाले कारवाही गरेर भए पनि अभियानलाई अगाडि बढाउनुपर्छ। र एउटा संस्थासँग मात्रै अब एकीकरणको अभियान अगाडि होइन, अरू पनि चितवन जिल्लामा एकीकरण गर्न अगाडि बढेका संस्थाहरू छन्।
यो हामीले पहिलो साधारण सभा माघ 16 गते यही मञ्चमा बसेर त्यति बेलाका अध्यक्षज्यू ऋषि सर र म दुवैजनाले एक आपसमा समझदारी पत्रलाई दुवैतर्फ हस्ताक्षर गरेर आदान प्रदान गरेका थियौँ। त्यो समझदारीको पत्रको नमुना हाम्रा वार्षिक क्यालेन्डरहरू र वार्षिक किताबहरूमा पनि छापिएका छन्। हामीलाई नैतिकताको हिसाबले त्यसको पछि लाग्ने हाम्रो बाध्यता पनि छ र बाध्यता मात्रै होइन, इच्छा पनि छ। केही बिग्रिएको पनि छैन, तर अलिकति हामी एकीकरण दुवैतर्फको एकीकरण कार्यदल बसेर छिटो गर्ने सन्दर्भमा वित्तीय विश्लेषण टिम एउटा निर्माण गरौँ। भरतपुर जनसेवाको तर्फबाट 4 जना, चितवन सामुदायिकको तर्फबाट 4 जना विज्ञहरू नै राखेर, ब्याङ्कका अग्रजहरू, सहकारीका अग्रजहरू राखेर हामीले वित्तीय विश्लेषण टिम बनायौँ। त्यो टिमले काम पनि गर्यो, तर हामीले गाइड गर्न सकेनौँ या यथार्थ हो। त्यो टिममध्ये मलाई हाम्रो भरतपुर जनसेवामा बुझाएको प्रतिवेदनमा चितवन सामुदायिक संस्थाको आर्थिक गतिविधिमा अलिकति माइनस भएको, भरतपुर जनसेवाको आर्थिक स्थितिमा अलिकति माथि रहेको, यो अवस्थाको प्रतिवेदन उहाँहरूले बुझाउनु भयो र हाम्रो ऋषि सरले पनि भर्खर भन्नुभयो। अब एक दुईजना साथीहरूले अब त्यसलाई राम्रो ठानेर हो नराम्रो ठानेर हो सामाजिक सञ्जालमा राखिदिनु भयो। त्यो राखिदिएपछि हाम्रा लगभग 4300 सेयर सदस्यहरूमध्ये जो संस्थामा आउने जाने गर्छ तिनीहरूले होइन चितवन सामुदायिकमा मिसिँदा हामी अलिकति आर्थिक हिसाबले तल पर्छौँ कि मिसिन नहुने हो कि, तपाईँहरूले यो किन हतार गर्नुभयो भनेर प्रश्न प्रतिप्रश्न पटक पटक गरेको पाइयो। अनि हामीले फेरि त्यसको 2 महिनापछि फेरि अर्को वित्तीय विश्लेषण गर्नको लागि हामीले खटायौँ। त्यो खटाइसकेपछि चितवन सामुदायिकतर्फको आर्थिक अवस्था सुध्रिएको र भरतपुर जनसेवाको पनि पहिले बढी भएको भनिएको घटेको, यो दुईटा नजिक नजिक पुग्न लागेको अवस्था हो। र अब फेरि हामीले थर्ड के सोच राख्यौँ भन्दा असार मसान्तमा हामी यथार्थ रूपमा हरहिसाब टुङ्गिन्छ, सेयर बोनसहरू सबै व्यवस्थित हुन्छन्, लाभांशहरू सबै व्यवस्थित हुन्छन्, त्यसपछिकोमा हामी थोरै घटीबढी भए पनि हामी अगाडि बढ्ने भन्ने प्रकारको कुरा भयो र सञ्चालक समितिले त्यही पास गरेर असारको मसान्तको हरहिसाब हेरेपछि हामी अगाडि बढ्ने भनेर हामीले हिसाब मतलब सञ्चालक समितिको निर्णयमा पनि त्यो कुरा राख्यौँ। र सञ्चालक समितिको निर्णयपछि पनि फेरि हाम्रो पूर्ण बैठक भयो। पूर्ण बैठकमा तपाईँहरूलाई थाहा भएकै कुरा हो, सबै प्रकारका उपसमितिहरू, सल्लाहकारहरू, अनि एकीकरण कार्यदलहरू, पूर्व अध्यक्षज्यूहरू सबै बसेको पूर्ण बैठकमा हामीले यो कुरा सैद्धान्तिक रूपमा पास गरेका छौँ। चितवन सामुदायिकसित हामी अगाडि बढ्ने भन्ने कुरा हामीले पास गरेका छौँ। नैतिक रूपमा हामी बाध्य छौँ, व्यवहारिक रूपमा हामी बाध्य छौँ। तर यहाँ तरमा एउटा महत्त्वपूर्ण पक्ष के भयो भन्दा दुईटा विचार जन्मियो हाम्रो साकोसमा, दुईटा विचार जन्मियो। एउटा विचार वित्तीय विश्लेषणको टिमलाई नै पोजिटिभ रिजल्ट आएपछि हामी अगाडि बढ्ने, एउटा साथीहरू त्यो आउँदै गर्छ हामी अहिले बढिहाल्ने, ल आजै बढ्ने, भोलि बिहानै बढ्ने, अहिले बढ्ने, जो मान्दैन त्यसलाई छोडिदिने भनेर अलिकति ठुलो स्वरमा नै भनौँ है, ठुलो स्वरमा हाम्रो बिचमा दुईटा विचारहरू आए। अब के भयो त भन्दा कुनै पनि चिज बिग्रिएको ठाउँमा, नराम्रो ठाउँमा अथवा दुईटाको पाटोको बिचको छलफलले अब समझदारी तरिकाले, व्यवस्थित तरिकाले जाने भनेको टिमले नै अप्रत्यक्ष रूपमा जित्दो रहेछ। त्यसैले अहिले जितेको छ। हतार गर्ने साथीहरूले किन हतार गरे त भनेर त्यहाँ प्रश्न उठाइयो। व्यवस्थित तरिकाले हामी अगाडि बढिरहेछौँ, सैद्धान्तिक रूपमा हामी अगाडि छौँ। अब वित्तीय विश्लेषणको चाहिँ असारपछिको एउटा टिम राख्ने हो, सानो तिनो कुरालाई छोडिदिने हो, किन भन्दा स्थिर पुँजी यो संस्थाको बढी छ।
आफ्नो साकसको एकीकरण सम्बन्धी धारणा यहाँ प्रश्न पारिदिनु भयो र यसै क्रममा हामीले चाहिँ आज ज्येष्ठ नागरिक सम्मान कार्यक्रम राखेका थियौँ। हाम्रा बुवा आमाहरू धेरै पहिलेबाट आएर यहाँ एकदम आत्तिने अवस्था र बस्न नसक्ने अवस्था पनि भइरहेको छ। अब सम्मान कार्यक्रमलाई म जोड्न गइरहेको छु। सम्मान प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई आग्रह गर्दछु भने यस्तै श्यामेश्वर बरालको पिता हुनुहुन्छ भीमनाथ बराल, देवी प्रसाद पौडेल, पार्वती पौडेलको बुवा हुनुहुन्छ देवी प्रसाद भण्डारी, सरी देवी प्रसाद भण्डारी। यसै गरी साथमा जो हुनुहुन्छ छोरा बुहारी या अन्य को जो हुनुहुन्छ उहाँलाई यहाँ सम्मानको स्थलसम्म ल्याइपुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मानित देवताहरूलाई, जिउँदा देवता देवीहरूलाई हामीले सम्मान गरेका छौँ। यो प्रक्रिया संस्थाले निरन्तर गरिरहनेछ। आगामी वर्षहरूमा पनि यस कार्यक्रमलाई निरन्तरता दिइरहनेछ। हाम्रा जीवित देवता हाम्रा गर्दछौँ, उहाँहरूको सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ, दीर्घ जीवनको कामना गर्दछौँ, सधैँ स्वस्थ र सुखी जीवनको कामना गर्दछौँ। हाम्रा सधैँ निरोगी जीवन, सधैँ हाँसी खुसी भएर अझ दीर्घ जीवनको हामी सम्पूर्णमा जाहेर गर्दछौँ। हामी सम्पूर्णमा जाहेर गर्दछौँ।
सावित्री देवी तिमिल्सिना, सावित्री देवी, सावित्री देवी खै?
यो फ्रेम साटियो त, यो देवी प्रसाद भण्डारीको त आयो त, ल त्यो भइसक्यो। हाम्रा जीवित देवता देवी देवताहरूलाई हामीले सम्मान गरिरहेका छौँ। रामनामी सहित फ्रेममा ल ल छौँ।
पुष्पराज ओझाका सुपुत्र श्री खगराज ओझा। र यसै क्रममा अब हामीले सेयर सदस्यता विस्तार गर्नेहरूलाई पनि सम्मान गर्न गइरहेका छौँ। यसैमा प्रसाद पौडेलज्यूले 9 जना सेयर सदस्यहरूलाई हाम्रो संस्थामा सदस्यता दिलाई आबद्धता गराउनु भएको हुनाले उहाँ 3 जनालाई प्रथम
लाभान्वित हुनेछन् र उनीहरू उद्यमशील र व्यवसायी बन्नेछन् भन्ने विश्वासका साथ यो सहकारीको सफलताको शुभभाव व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अध्यक्ष श्री हरिचन्द्र सुवेदीज्यू, यसै क्रममा शुभकामनाका स्वभावहरू व्यक्त गरिदिनु हुन म जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री हरिप्रसाद गर्न चाहन्छु। यसै गरी असल ऋणीकै रूपमा ईश्वर प्रसाद खनाल 2364, सेयर सदस्य नम्बर 2964। यसै गरी नारायणी सापकोटा 1076 नम्बर यहाँ सम्मानित हुनको लागि यहाँ पालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी असल बाल बचतकर्ताको रूपमा श्री विशेष अधिकारी उहाँको श्री इन्दिरा लामिछाने र बाट सम्मानित हुनको लागि सम्मान स्थल बाँचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकीकरण कार्यक्रममा रहनुभएका इन्दिरा लामिछाने, सञ्जीव पौडेल सर, इन्दिरा लामिछाने, सञ्जीव पौडेल विशिष्ट अतिथिज्यूहरूबाट सम्मानित भइदिनु म हार्दिक अनुरोध गर्दछु। फत्तबहादुर श्रेष्ठ पूर्व उपाध्यक्ष 9, इन्द्रप्रसाद तिवारी पूर्व सञ्चालक सदस्य भरतपुर 10, शान्ति श्रेष्ठ पूर्व लेखा सुपरिवेक्षण समितिका संयोजक, पूर्व लेखा सुपरिवेक्षणका संयोजक श्री ढाकानाथ पौडेलज्यू, श्री केशवीर श्रेष्ठज्यू पूर्व लेखा सुपरिवेक्षण संयोजक, पूर्व लेखा सुपरिवेक्षण संयोजक श्री केशवीर श्रेष्ठज्यू भरतपुर 9, ज्ञानबहादुर गुरुङ पूर्व सञ्चालक सदस्य भरतपुर 7, खगराज ओझा पूर्व सञ्चालक सदस्य भरतपुर 9, खगराज ओझा पूर्व सञ्चालक सदस्य श्री उमाचार्य भरतपुर 10, नरनाथ बराल पूर्व लेखा सुपरिवेक्षण समिति भरतपुर 10, नरनाथ बराल पूर्व लेखा सुपरिवेक्षण समितिका सदस्य। गङ्गा अधिकारी भरतपुर 10, हेमराज पोखरेल भरतपुर 10, सोमबहादुरहरूको नामावली यहाँ वाचन गरेर उहाँका साथीहरू सम्पूर्ण आइदिनु होला र अन्य साथीहरू नआउनुभएका सम्मानित व्यक्तित्व पूर्व सञ्चालक सदस्य श्री जीवन ज्योति खरी मधुसूदन ढकालज्यू पूर्व सञ्चालक समिति, मधुसूदन ढकालज्यू पूर्व सञ्चालक समिति तथा अध्यक्ष स्याउली बजार टोल विकास संस्था अध्यक्ष
त्यो होइन है सर, होइन सर,
इन्जिनियर श्री ईश्वरी प्रसाद कौडालज्यू,
ल ल ल आउँछ है, एकैछिन ल।
मधुसूदन ढकालज्यूको फ्रेम यहाँ आइपुगेको छ। अब शुभकामना मन्तव्यको क्रममा।
हेर्दाखेरि चाहिँ मैले फेरि अहिले कुनै बेला सन्दर्भमा त्यो कुरा राखौँला, मैले अहिले राख्न आवश्यकता ठानिनँ र कुनै सन्दर्भमा राख्ने नै छु। एउटा सुझाव दिएर म बिदा हुन चाहन्छु। खास गरी आयोजक मित्रहरूलाई, अध्यक्षज्यू लगायत सञ्चालक साथीहरूलाई, सहकारीको अहिले साधारण सभा सम्बन्धी मन्त्रालयले एउटा निर्देशिका जारी गरेको छ। त्यो निर्देशिकामा 2000 भन्दा बढी मेम्बर भएका, सदस्यहरू भएका सहकारीले 7वटासम्म भेला आयोजना गरेर साधारण सभा सम्पन्न गर्न सक्ने भनेको छ। त्यो प्रत्येक भेला नै साधारण सभा हो, यो मात्रै साधारण सभा होइन। नम्बर 1, अहिले 7वटा ठाउँमा 10वटा गर्नु होला, 8वटा गर्नु होला, कतिवटा गर्नुभयो। मेरो सुझाव त्यो सबै साधारण सभाहरू, त्यो प्रत्येक साधारण सभामा एजेन्डा दिनुभएको छ, त्यो एजेन्डा त्यहीँ छलफल गरेर त्यसको सुझाव ल्याएर अन्तिम रूपमा यो इकाइ भेला भनेको साधारण सभाको अन्तिम रूप र माइनट प्रमाणित गर्ने भेला हो। त्यस कारणले मैले यसरी नै यो साधारण सभालाई लिनु पर्थ्यो भन्ने लाग्छ मलाई, सम्भवतः यसरी लिनुहुन्छ होला। अर्को कुरो के पनि भनेको छ भने साधारण सभामा अतिथिहरू नबोलाउने भनेको छ। बोलाउनै परे एकजना बोलाउनुहोस्, अरू आवश्यकता छैन, विषयमै छलफल गर्नुहोस् सिधै, खुला सत्र र बन्द सत्र हुँदैन भन्ने नै हो। अहिले यो हामीले चेन्ज गर्नु जरुरी छ। साधारण सभा कुन चाहिँ कम्पनीले खुला सत्र गरेर फेरि बन्द सत्र गर्छ, कुनै ब्याङ्कले गर्छ, कसैले गर्दैन। हामीले हिजोदेखि एउटा परम्परा बनायौँ साधारण सभालाई। अब मेरो अनुरोध छ, अतिथि एकजना प्रमुख अतिथि भए पुग्छ, जसलाई बोलाउनुहुन्छ प्रमुख अतिथि भए पुग्छ, सबैलाई बोलाएर यहाँ मन्तव्य राखेर, न त तपाईँहरूले यो मन्तव्यको बारेमा कतिपय कुराहरू लिन सकिएको छ, यो विषयमा छलफल गर्ने समय यहाँहरूलाई पुगेन। त्यस कारणले अब यो चेन्ज गर्नुपर्छ, सहकारी अभियानले यसलाई चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। टाइमको अभियान सुरु गर्नुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको मैले पनि फिलिङ गरेको थिएँ, म यहाँ नबोलौँ भन्ने लागिसकेको थियो मलाई। मैले यति कुरा बोल्न, म एउटा अघि उहाँले उदाहरण दिँदाखेरि मानव अधिकार तथा शान्ति समाजको कार्यक्रममा म एउटा कार्यक्रममा गएको थिएँ, त टाइममै पुगेँ, धन्न मलाई थाहा थिएन, टाइममा पुगेँ। प्रमुख अतिथि मभन्दा पछाडि आउनुभयो, त पछाडि आउनुभयो र प्रमुख अतिथिलाई आसन ग्रहण गराइयो, कार्यक्रम सुरुमै सुरु गरियो, समयमै सुरु गरियो, प्रमुख अतिथि पछि आउनुभयो, आसन ग्रहण गराउनु भयो। अन्तिममा बोल्ने क्रममा के भन्नुभयो आयोजक जो सञ्चालकले भने, प्रमुख अतिथि समयमा नआउनु हुनाले मन्तव्य दिन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु भनेर क्लोज बन्द गरिदिनु भयो, कार्यक्रम समापन गर्नुभयो। मैले पनि यो अब उदाहरण सहकारीले सिक्नुपर्छ भन्ने लागेको कुरा मैले यहाँले उहाँले उठाउनु भएको कुराले यसलाई सिक्नुपर्छ भन्ने मलाई लागेको छ। जे होस्, जसरी भए पनि यो साधारण सभालाई यहाँसम्म ल्याउनु भएको छ। सहकारीको मैले वित्तीय आँकडा हेरेँ, राम्रो छ। हामी एकीकरणको अभियानमा छौँ, सो सफलताको शुभकामना छ। त्यो मात्र होइन, हिजो यही सहकारी संस्थाका थुप्रै साथीहरू यहाँ नेतृत्वमा रहनुभएका, यही संस्थाका नेतृत्वमा भएका साथीहरूले हामी समेत बसेर अब भरतपुरमा बिग मर्जरको कुरा, मेगा मर्जरको कुरा उठाएका थियौँ। सम्भवतः यसलाई फेरि पनि आगामी दिनमा अगाडि बढ्नेछ। मेरो तर्फबाट शुभकामना छ, शुभभाव छ, बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
वीरेन्द्रबहादुर खड्काज्यू, हामीलाई यो प्रदेश सहकारीबाट प्राप्त हुने जुन लिखित रूपमा प्राप्त हुनुपर्ने जुन निर्देशनहरू हुन् ती समेत यहाँ मौखिक रूपमा नै हामीले उहाँबाटै सुन्न पाइयो र यसलाई नै हाम्रो मार्गदर्शन मान्नेछ यो संस्थाले। यसै गरी यो शुभकामना मन्तव्यको क्रममा म अब आमन्त्रण गर्दछु श्री नवराज सापकोटा। नवराज सापकोटा।
मैले पनि यो हलमा उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, यस संस्थाका व्यवस्थापक, सबै सेवा केन्द्रका प्रमुख, सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म मेरो आफ्नो संस्था हिमाली ब्राह्मी महिला सहकारी संस्थाको तर्फबाट र चितवन जिल्ला बचत सङ्घको तर्फबाट र अभियानकै तर्फबाट, नेप्सकुनको तर्फबाट म यहाँहरूलाई सहकारी नमन गर्न चाहन्छु। वास्तवमा यहाँ धेरै कुराहरू उठिसकेका छन्। अगाडि म चाहिँ सभा हलमा व्यक्तित्वहरू कम भइसक्नु भएको छ। मैले पनि धेरै कुराहरू नगरिकन म के भन्न गइरहेको छु भने यो हाम्रो संस्था एउटा प्रोबेसन कार्यक्रममा सहभागी भइसकेको संस्था, मलाई विश्वास छ अब यसले आफ्ना जुन सूचाङ्कहरू पुरा गरेर अब आगामी वर्षभित्रमा, यो वर्षभित्रमा प्रोबेसन प्राण पाउन सफल रहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले जुन नेप्सकुनले साकोस अभियानको चरणबद्ध रूपमा विकास कार्यमा योजनाबद्ध रूपमा लागिरहेका छौँ, मलाई विश्वास छ यो संस्थाले आफ्नो वित्तीय कारोबारमा सुशासनमा रहेर नीति विधि प्रविधिलाई अँगाल्दै सदस्यको सेवामा सदस्यमुखी भएर काम गर्ने नै छ भन्ने विश्वास मैले लिएको छु। मैले सरसर्ती त्यो पल्स रिपोर्ट पनि हेरेँ। अध्यक्षज्यू, उपाध्यक्षज्यूको स्वागत भाषणमा र प्रतिवेदनहरूमा हेर्दाखेरि जुन एकदमै पारदर्शी रूपमा यो संस्था अगाडि बढिरहेको र सदस्यलाई सेवा दिने कुरामा एकदमै चनाखो रूपमा यसले खर्च कटौती गर्दै सेवा सदस्यमुखी भएर सेवा दिइरहेको कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले यो विषम परिस्थितिको अवस्थामा पनि यो संस्थाले आफ्नो यस आम्दानीबाट खर्च घटाएर यो संस्थाले गरेको मुनाफाबाट सेयर सदस्यहरूलाई यस्तो अवस्थामा पनि 6.91% बोनस दिन सफल रहेको कुरा यो एकदमै राम्रो कुरा म यहाँहरूलाई विश्वास दिन चाहन्छु। र संस्थाले मलाई पनि यसले यो दोस्रो वार्षिक साधारण सभामा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्ने जुन सुअवसर प्रदान गर्नुभयो, यसको लागि अध्यक्षज्यू लगायत सिङ्गो सञ्चालक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै भित्रिसकेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्मत 1142 र छठ पर्वको समेत शुभकामना सम्पूर्ण सेयर सदस्यज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सेयर सदस्यहरूलाई सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु र यो संस्थाको पूर्ण सफलताको, यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार, जय सहकारी।
विद्या कोइरालाज्यू। यसै क्रममा आफ्नो स्वभाव व्यक्त गर्नको लागि मैले श्री नवराज सापकोटाज्यूलाई मैले यहाँ आमन्त्रण गरेँ। उहाँ नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ लिमिटेड नेप्सुनका लेखा सुपरीक्षण संयोजक हुनुहुन्छ। उहाँलाई मैले यहाँ आफ्ना भावहरू व्यक्त गर्नको लागि म अनुरोध गर्दछु।